मेरो सम्झनामा प्रदीप गिरी अर्थात् पीजी को विशाल हृदय थियो। उहाँले भेदभाव रहित सबैलाई माया गर्नुहुन्थ्यो र विशेषतः जसले भुल या गल्ती गर्थ्यो उहाँले सधैँ भन्नुहुन्थ्यो उसलाई दोस्रो मौका दिनुपर्दछ। That person must be given a second chance. त्यसैले होला हरेक व्यक्तिलाई के लाग्छ र लाग्थ्यो भने पीजीले मलाई मात्र माया गर्दछ। त्यसैले पनि उहाँको अन्तिम यात्रामा त्यो जनसागर ओर्लिएको थियो, त्यो माया र स्नेह प्रदर्शन गर्न। तर मलाई लाग्छ त्यति मात्रै होइन, उहाँको प्रजातान्त्रिक समाजवादी विचारप्रति एउटा सहमति र प्रतिबद्धता जनाउनु पनि उहाँहरूले त्यो विदाई गर्न आउनु भएको थियो। पीजीको प्रजातान्त्रिक समाजवादको एउटा दूरदर्शी दृष्टिकोण थियो जसमा स्वतन्त्रता, समानता, स्वाधीनता र अन्तर्विविधतामा ऐक्यबद्धता त्यो प्रजातान्त्रिक समाजवादमा मात्र सम्भव छ भन्ने उहाँमा दृढ विश्वास थियो। किनभने पुँजीवादमा राज्य र बजारको अन्तर्विरोधले गर्दाखेरि स्वतन्त्रता, समानता, स्वाधीनता र अन्तर्विविधतामा ऐक्यबद्धता एक अर्काको पूरक हुन सक्दैनन्। यो विचार नेपाली कङ्ग्रेसमा जीवन्त छ। त्यसैले होला पीजीले हर बखत विशेष गरी कठिनाइको बेलामा उहाँले शेरबहादुरजीसँग सधैँ उहाँसँगै उभिनुभयो। हामीले आगामी दिनहरूमा र विशेष गरिकन आगामी चुनावमा उहाँको यो स्पष्ट प्रजातान्त्रिक समाजप्रतिको विश्वास हामीले जनता समक्ष कटिबद्धताका साथ, प्रतिज्ञाका साथ हामीले जनताको विश्वास र विश्वसनीयता हामीले जित्न सक्यौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। पीजी जस्तो मैले अलौकिक व्यक्ति र विलक्षण प्रतिभा मान्छे कहिले पनि भेटेको छैन र भेट्ने पनि छुइनँ यो जिन्दगीमा। मलाई, मेरो छोरा र हाम्रो परिवारलाई यो कष्टकर समयमा हामीलाई साथ दिने दीप कुमारजी, पूर्णबहादुर खड्काजी, विमलेन्द्रजी, शेरबहादुर देउवाजी लगायत थुप्रै थुप्रै मित्रहरू र व्यक्तिहरूलाई, साथै नेपाल मेडिसिटीका सम्पूर्ण परिवारलाई मेरो परिवारको तर्फबाट हृदयबाट नै हामीलाई यो अपूरणीय क्षति सहन र वहन गर्न दिन एउटा शक्ति दिनुभएकोमा हाम्रो परिवारको तर्फबाट म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। जय नेपाल।
प्रदीप गिरीले एउटा प्रसङ्ग हामीलाई सुनाउनु भयो। केही वर्ष अगाडि दुईटा क्रान्तिकारी नेताहरूलाई मैले एउटा नेतासँग भेट गराएँ। क्रान्तिकारी नेताले नेतासँग भेट्दाखेरि हामी तपाईँको पार्टीसँग सँगै सहकार्य गर्न तयार छौँ, तर सहकार्य गर्नको लागि हाम्रा केही विशेष मागहरू छन्, आर्थिक सामाजिक परिवर्तनका केही मुद्दाहरू छन्, यो कुराहरू भयो भने हामी तपाईँसँग सहकार्य गर्छौँ। नेताले भन्नुभयो, एकछिन सुन्नुभयो, एकछिन सुनेपछि भन्नुभयो, तपाईँहरूको आर्थिक सामाजिक विषयहरूको बारेमा कुरा गर्दै गरौँला, मुख्य कुरा तपाईँलाई सिट कति चाहिएको छ भनेर भन्नुहोस् न। क्रान्तिकारी नेताले फेरि भन्नुभयो एकछिनपछि, सिटको कुरा होइन, त आर्थिक सामाजिक विषयको कुरा हो। फेरि त्यसपछि नेताले भन्नुभयो, तपाईँ यो कुरा छोड्नुहोस्, सिट चाहिँ कति चाहिएको भनेर भन्नुहोस् न। यो प्रसङ्ग त्यही सकियो। प्रदीप गिरीलाई लाग्यो यत्रो ठुलो क्रान्ति गरेर आएको, आर्थिक सामाजिक परिवर्तनका केही विशिष्ट चाहनाहरू छन्, नेताले कुरा बुझ्नु भएन। म त्यही बुझेर त्यहाँबाट हिँडेँ। तर केही वर्षपछि मैले बल्ल थाहा पाएँ, कुरा नेताले बुझ्नुभएको रहेछ, मैले नबुझेको रहेछु। त्यो थाहा पाउन मलाई केही वर्ष लाग्यो। त्यो प्रसङ्ग सुनाउँदै गर्दा त्यहाँ हाँसो भयो, रमाइलो भयो। प्रदीप गिरीको आफ्नै शैली हामी सबै जान्दछौँ। तर म अहिले पनि सम्झन्छु, त्यस्तो हाँसोभित्र हेर्दाखेरि व्यङ्ग्यभित्र प्रदीप गिरीको गहिरो चिन्ता त्यहीँभित्र थियो। प्रदीप गिरीले सरकारको मन्त्री वा प्रधानमन्त्री बन्न खोज्नु भएन भन्ने कुरा हामीहरू सधैँ सम्झन्छौँ। तर प्रदीप गिरी सांसद बन्न चाहनुभयो, प्रदीप गिरी नेपाली कङ्ग्रेसको सभापति वा महामन्त्री बन्न चाहनु भएन, तर प्रदीप गिरी नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य बन्नको लागि निर्वाचनै पनि लड्नु, यो कुरा हामी बिर्सन्छौँ। त्यो किन? त्यही चिन्ता। प्रदीप गिरीका केही चिन्ता थियो। प्रदीप गिरी सबै कुरासँग निष्प्रिय रहेको व्यक्ति पनि होइन। उहाँको केही चिन्ता थियो, केही चिन्तन थियो। प्रजातन्त्र फगत औपचारिकता मात्र भयो, प्रदीप गिरीको चिन्ता थियो। राजनीतिक दल रूपान्तरणका माध्यम भएनन्, सत्ता प्राप्तिका औजार मात्र भयो, प्रदीप गिरीको चिन्ता थियो। राजनीतिक दलका कार्यकर्ताहरूमा ज्ञानको भोग, परिवर्तनको भोग हुनुपर्नेमा सत्ता भोगको भोग मात्र भयो, प्रदीप गिरीको चिन्ता थियो। यही चिन्ताको कारणले गर्दा राजनीतिक दल बदल्न चाहनुहुन्थ्यो, व्यवस्था बदल्न चाहनुहुन्थ्यो, उहाँहरूको आफ्नै शैली थियो। तपाईँ हामीहरूमध्ये धेरैले प्रदीप गिरीको सङ्गतमा रहेकोहरूले हामीले पटक पटक मायाले हामीलाई सुमसुमाएको कुरा पनि सम्झन सक्छौँ, हामीलाई हप्काएको कुरा पनि सम्झन सक्छौँ। कहिले तिमीहरू यति त गर भनेर भनेको हामी सम्झन सक्छौँ, कहिलेकाहीँ जन्मिएर तिमीहरू पनि उस्तै भयो भनेर भनेको सम्झन सक्छौँ। त्यो सबै कुराको कारण त्यही चिन्ता थियो। त्यसैले म यति मात्रै भन्छु, हामीले प्रदीप दाईलाई सम्झिराख्ने, प्रदीप गिरीलाई सम्झिराख्ने, उहाँलाई सधैँभरि सम्झिराख्ने भनेको जुन संविधानमा उहाँले हस्ताक्षर गर्नुभएन त्यो संविधानमा अक्षर छ तर जीवन हुन्छ कि हुँदैन भन्ने उहाँको प्रश्न थियो। त्यो संविधानको अक्षरलाई जीवन त्यसलाई दिन सक्यौँ भने जुन प्रजातान्त्रिक व्यवस्थाको रेखा उहाँहरूले हाल्नुभयो, रेखा त हाल्यो, त्यसलाई रङ दिन सक्छौँ कि सक्दैनौँ उहाँको प्रश्न थियो। हामीले रङ दिन सक्यौँ भने तपाईँ हामी जस्तो राजनीतिक कार्यकर्ताहरूमा सत्ता भोगको ठाउँमा रूपान्तरणको भोग सिर्जना गर्न सक्यौँ भने त्यो नै सबभन्दा ठुलो श्रद्धाञ्जली हुन्छ भन्ने लाग्छ। प्रदीप गिरी राजनीतिलाई जीवनसँग जोड्न चाहनुहुन्थ्यो, सहरलाई गाउँसँग जोड्न चाहनुहुन्थ्यो, आकाशमा उड्न चाहनुहुन्थ्यो तर धरती नछोडिकन उड्न चाहनुहुन्थ्यो। प्रदीप गिरीको निम्ति सबै मान्छेले भोट हाल्न पायो त्यो प्रजातन्त्र थिएन, हार्नेको भोट पनि गनियो भने बल्ल त्यो प्रजातन्त्र थियो। प्रदीप गिरीको निम्ति सबै मान्छेले बोल्न पाए त्यो स्वतन्त्रता थिएन, सबैको बोलेको अर्थ रह्यो भने मात्रै त्यो यसका निम्ति उहाँको स्वतन्त्रता त्यही थियो। प्रदीप गिरीका यस्ता मौलिक कुराहरूलाई हामी कसरी जोगाउन सक्छौँ, हाम्रो अगाडिको सबभन्दा मुख्य विषय त्यो हो भन्ने लाग्छ। जननायक बीपी कोइरालाको सन्दर्भमा हामीले धेरै पटक चर्चा गरेका छौँ। प्रदीप गिरीले जतिको सायद बीपीका बारेमा कसैले लेख्नु भएको पनि छैन, विश्लेषण गर्नुभएको पनि छैन। उहाँको अनगिन्ती रचनाहरू छन्। त्यो रचनाको सबैभन्दा ठुलो मोटो बिन्दु बीपी कोइरालाको उहाँले जीवनभरिका सबै प्रसङ्गहरू लेख्नुभएको छ। त्यसको प्राककथन उहाँ के लेख्नुहुन्छ भने बीपी कोइराला चिन्तक मात्र होइन, बीपी कोइराला एउटा नेता पनि हो। चिन्तक मात्र भएको भए नदीको एउटा किनारामा बसेर अर्को किनारामा कसरी जाने भनेर एउटा योजना सुनाइदिए हुन्थ्यो। तर नेता भएकोले गर्दाखेरि योजना सुनाएर मात्र हुँदैन, नदीमा आफै जानुपर्छ, डुङ्गा आफै खियाउनुपर्छ र वारिपारि जाँदै गर्दा कहिले डुङ्गा लड्छ, कहिले दायाँ कहिले बायाँ गर्नुपर्छ। त्यसैले बीपी कोइरालालाई विचारको एउटा सानो फ्रेमभित्र कैद गर्नु हुँदैन, बीपी कोइरालामाथि अन्याय हुन्छ। बीपी कोइरालालाई कुनै कुन प्रसङ्गमा एउटा राजनीतिक दलको नेता भएकोले रणनीतिक निर्णयहरू गर्नुपर्छ, त्यसभित्र कैद गर्नुहुन्न भनेर भन्ने प्रदीप गिरीलाई अब हामीले योभन्दा अगाडि सयौँ वर्ष प्रदीप गिरी सम्झँदै गर्दा प्रदीप गिरीले लेख्नुभएको केही लेखहरू, प्रदीप गिरीले बोल्नुभएको केही मन्तव्यका केही अंशहरू टिपेर त्यो त्यो भित्र कैद गर्न थाल्यौँ र प्रदीप गिरी यसो भन्नुहुन्थ्यो उसो भन्नुहुन्थ्यो भनेर कैद गर्न थाल्यौँ भने चाहिँ प्रदीप गिरीले जसरी बीपीलाई यसरी सम्झ्यो भने बीपीमाथि अन्याय हुन्छ भनेर भन्नुभयो, त्यसरी हामीलाई भन्ने प्रदीप गिरीमाथि पनि त्यो अन्याय हुन्छ। प्रदीप गिरी जसरी बाँच्नुभयो त्यो जीवनका केही मूल्यहरू थिए, जीवनका केही दर्शनहरू थिए, त्यसलाई जीवन्त बनाइराख्न सक्यौँ नेपाली कङ्ग्रेसभित्र। उहाँले सबैभन्दा बढी माया गर्नुभएको पार्टीको नेता, उहाँको साथी आज नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीहरू छौँ। नेपाली कङ्ग्रेस पार्टीले प्रदीप गिरीलाई यसरी सम्झिराख्न सक्यो, केवल वर्षमा एकपटक कुनै एउटा तिथिमितिमा मात्र होइन, प्रदीप गिरीको जीवन मूल्य, जीवन दर्शनबाट सम्झिने गरेको नयाँ पुस्ताका साथीहरूलाई हामीले तयार गरिराख्न सक्यौँ भने त्यो उहाँप्रतिको सबभन्दा ठुलो श्रद्धाञ्जली हुन्छ भन्ने ठान्छु। यही नै हाम्रो ठाउँबाट उहाँलाई सम्झिने क्रममा हामीले गर्ने प्रयत्न यही नै हो। आज 13औं दिनको पुण्यतिथिमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।